नमस्कार। आज हामी नेपाली लोक संगीतको एक किसिमले भन्दाखेरि सबैभन्दा चर्चित तर सायद सबैभन्दा रहस्यमयी आवाज विष्णु माझीको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ।
हो।
हामीसँग भएको जानकारी छ विशेष गरी एउटा लेख, विष्णु माझी लोकगीतकी अनुपम आवाज। त्यसैको आधारमा उहाँको यो सांगीतिक यात्रा, चर्चा अनि त्यो गोपनीयतालाई पनि अलिक केलाउने कोसिस गरौँ न।
गरौँ। उहाँको कथा त खै साँच्चै नै अनौठो छ नि। नेपालमा सबैभन्दा बढी पारिश्रमिक लिने लोक गायिकामा पर्नुहुन्छ रे।
हो त।
तर सार्वजनिक रूपमा मतलब एउटा मात्र तस्बिर छ। यो आफैमा एउटा ठूलो के रे जिज्ञासाको विषय हो। हाम्रो आजको उद्देश्य पनि यही पाटाहरूलाई अलि खोतल्नु हो।
त्यसो भए सुरु गरौँ न त उहाँको पृष्ठभूमिबाट। स्याङ्जाको चापाकोटमा जन्मिनु भएको होइन? अनि करिब 2 दशक भइसक्यो उहाँ सङ्गीतमा लाग्नु भएको।
लामो समय भयो।
निकै लामो समय। नेपाली लोकसङ्गीतमा उहाँको योगदान त अब कति छ कति। अनि स्रोतहरूले भन्छन् नि, उहाँ एकदम कामप्रति समर्पित, समयको पक्का।
त्यो त सुनिन्छ।
अनि व्यक्तिगत जीवनको कुरा गर्दा उहाँको विवाह 2068 सालतिर गायक सङ्गीतकार सुन्दरमणि अधिकारीसँग भएको, अनि उहाँहरू जुम्ल्या सन्तानको अभिभावक पनि हुनुहुन्छ भन्ने जानकारी छ। तर यो पाटो पनि एकदमै गोप्य राखिएको छ।
यहीँनिरबाट त्यो रहस्यको गाँठो सुरु हुन्छ जस्तो लाग्छ मलाई। यति लामो सफल साङ्गीतिक यात्रामा एउटै मात्र फोटो बाहिर आउनु अनि त्यही फोटो जताततै प्रयोग हुनु।
हो नि, सामाजिक सञ्जालदेखि समाचारसम्म त्यही एउटा तस्बिर।
त्यही त, यसले उहाँको गोपनीयता कति मतलब कडा रहेछ भन्ने देखाउँछ। आजको यो मिडियाको जमानामा त यस्तो गुमनामी कायम राख्नु खै सामान्य कलाकारलाई त के ठुला स्टारलाई पनि गाह्रो छ, लगभग असम्भव जस्तै।
एकदम। यसले उहाँको व्यक्तित्व, उहाँको छनौटबारे धेरै प्रश्नहरू उब्जाउँछ।
उब्जाउँछ।
तर यही गोपनीयताको बीचमा पनि उहाँको सांस्कृतिक महत्व झन बढेको जस्तो देखिन्छ, खास गरी तीजको बेलामा।
त्यो त छँदैछ।
तीज नजिकिँदा त सामाजिक सञ्जाल होस् या चिया पसल, विष्णु माझीको नयाँ गीत कहिले आउला भन्ने चर्चा सुरु भइहाल्छ। कतिपय श्रोता त उहाँको गीत नसुनी तीज नै आए जस्तो मान्दैनन् रे।
यो एउटा रोचक सांस्कृतिक परिघटना नै हो। पछिल्ला केही वर्षहरूमा के अरे तीज गीतहरूमा मौलिकता हरायो, अलि उच्छृङ्खल भयो भन्ने गुनासो पनि सुनिन्छ नि।
सुनिन्छ, सुनिन्छ।
हो, त्यस्तो बेलामा चाहिँ विष्णु माझीका गीतहरूले एउटा गुणस्तर, एउटा मौलिकता कायम राखेको जस्तो धेरैलाई लाग्छ। सायद यही भएर पनि होला उहाँको गीतको पर्खाइ यति धेरै हुन्छ।
त्यो त हो, तीजको सांस्कृतिक भावलाई अझ बढी समात्छ उहाँको गीतले भन्ने विश्वास छ।
धेरै हदसम्म त्यो देखिन्छ।
र गीत सार्वजनिक गर्ने तरिका पनि उस्तै अनौठो छ होइन त? कुनै हल्लाखल्ला, प्रचार केही हुँदैन।
बिल्कुलै, यो अर्को पक्ष हो जसले उहाँलाई अझै फरक बनाउँछ। गीत कहिले आउँछ कसैलाई थाहा हुन्न। न टिजर, न पोस्टर, न कुनै ठूलो रिलिज कार्यक्रम। सिधै युट्युबमा अपलोड हुन्छ अनि पो मान्छेले थाहा पाउँछन्।
ए हो र?
आत्मविश्वास अनि बजारको त्यो स्थापित चलनलाई एक किसिमले चुनौती दिएको जस्तो पनि देखिन्छ।
हो, यो त साँच्चै प्रशंसनीय कुरा हो। अनि परिणाम हेर्नुहोस् न, उहाँ भिडियोमा नदेखिए पनि उहाँको स्वरले मात्रै गीतलाई करोडौं दर्शक श्रोतासम्म पुर्याउँछ।
त्यही त।
जस्तो कि 2078 सालको तीजमा आएको त्यो चरी जेलैमा कति हिट भयो त्यो।
अभूतपूर्व नै थियो त्यो त। युट्युब ट्रेन्डिङमा कति समय बसे।
हो, फेरि 2080मा चरी जेलैमा 2 आयो, त्यसले पनि राम्रै चर्चा पायो। सायद पहिलो जति त होइन, तर चर्चा राम्रै भयो।
भयो।
अहिले नै कतिले त 2082को तीजमा के आउला भनेर कुरा गर्न थालिसके।
हो नि, तर तीज गीत मात्रै होइन नि, उहाँका अरू गीतहरू पनि छन् जुन कालजयी नै मानिन्छन्।
छन् त।
जस्तो शीतल दिने पिपल समी छ, लालुपाते नुग्यो भुइँतिर, अनि त्यो सालको पातको टपरी उनी।
आहा, सालको पात त कति चल्यो।
एकदम। अनि राष्ट्रिय भावको गीत पनि छ, पूर्वको मेचिनी हाम्रै हो। यी सबै गीतले उहाँको साङ्गीतिक क्षमता र प्रभाव कति गहिरो छ भन्ने देखाउँछ। सार्वजनिक नभइकन पनि केवल कलाको दममा कसरी टिकिरहन सकिन्छ भन्ने उहाँ एउटा उदाहरणै हो।
त्यसो भए आजको हाम्रो यो कुराकानीलाई सारमा भन्नुपर्दा विष्णु माझी नेपाली लोक सङ्गीतको एउटा यस्तो धरोहर हुनुहुन्छ जसको स्वर, रहस्यमयी व्यक्तित्व, तीजसँग जोडिएको त्यो विशेष सम्बन्ध अनि प्रचार बिना नै सफल हुने त्यो अनौठो शैलीले उहाँलाई साँच्ची नै विशिष्ट बनाएको छ।
हो, र अन्त्यमा एउटा प्रश्न चाहिँ मनमा खेलिरहन्छ। विष्णु माझीको यो निरन्तरको सफलता जुन उहाँको सार्वजनिक अनुपस्थिति र लगभग शून्य प्रचारका बावजुद टिकिरहेको छ, यसले आजको यो सेलिब्रिटी कल्चर, होइन, त्यो निरन्तर चर्चामा रहनुपर्ने दबावको युगमा चाहिँ वास्तविक कलाको शक्ति र श्रोतासँगको त्यो सोझो सम्बन्धबारे केही गहिरो सन्देश दिइरहेको पो छ कि, यो आफैमा एउटा सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ।